हजुर गुड मर्निङ, नमस्ते। आज चाहिँ यति छ छुर्पी, अब बाँकी आधा जतिको अचार बनाइदिन्छु। अब लसुन हालेर, लोकल लसुन क्या ल्याइराखेको छु यहाँ केलाउनुलाई। त्यसपछि यता बिहान हिँडेको अर्जुन दाजु अहिलेसम्म आएन, उयो लिएर आउनु है भनेर छाला भएको रामासु ल्याउनु ल भनेर पठाएको मान्छे हरा। हेर्नु बोडीको तरकारी ल अनि भएको छ। अब त्यो अचार चट्टै बनाइहाल्छु पिसेर सिलौटोमा क्या। यहाँ यत्रो है तरकारी सरकारी बनाएर खनाइ पिनाइ पनि गरिसकेँ, माम पनि पाकिसक्यो है। हेर्नु न राँगाको मासु लिनु गएको छैन मान्छे। यहाँ चाहिँ अचार बनाउँदैछु मैले है, यो मजाले गरेँ। अनि कतिजनाले छुर्पी भनेको के हो भन्नुभएको छ, मलाई पनि त्यति साह्रो मजाले आइडिया चाहिँ थिएन। गुरुङ सरले भन्नुभएको चाहिँ मोहीलाई उमालेर फाटाएपछि त्यसबाट निक्लिने चाहिँ छुर्पी भनिँदो रहेछ कि, आफूले बनाउनु पनि सकिँदो रहेछ। अनि तर जब जिब्रोमा चस्स पर्छ नि तब पल्किँदो रहेछ क्या। मैले नि उहाँहरूबाटै खानु सिकेको है यो चाहिँ, यो छुर्पी चाहिँ। अनि यो पिसेँ, लसुन चाहिँ आधा उधी केला आधा उधी झ्यामझुमे हालेँ। अब यो पिसिसकेपछि यो लास्टमा हालेर पिस्ने, यो पनि हल्का मजाले पिसिन्छ लस लस। मैले चाहिँ छुर्पीको अचार बनाइसकेँ है, मजाले पिसेँ। अर्जुन दाजु पनि आउनुभयो। यो खाँदा चाहिँ एकदमै मिठो हुन्छ, टेस्टी है। खासै मैले धनियाँको अचार बनाउँछु भनेको दाजुले यही बना न आज भनेर भन्नु खानु मन लाग्यो।
आज छुर्पीको खान मन लाग्यो छुर्पीको। ल नमस्ते बिएम फ्यामिलीलाई एकदम माया गरिदिनु भएको छ।
ह्याप्पी तिज, ह्याप्पी तिज होइन, अब त्यो तिज आउनै बाँकी छ नि त, अब आइहाल्छ नि।
ह्याप्पी तिज होइन, तिज त आउन अहिले ह्याप्पी तिज चाहिँ किन भने
यो तिजको ल्याइदियो नि त यो।
ह्याप्पी यो त साउन संक्रान्तिको हरियो चुरा, हरियो पालिस अनि हरियो धागो हरियो बनाइदिनु मेरो बहिनीलाई साउन भनेर क्या।
ए दाजु कहाँ हरायो होला भनेको त ए किनमेलमा व्यस्त त रहेछ।
यो चाहिँ मेरो तर्फबाट है। अनि यो चाहिँ एकजना हाम्रो सहयोगी बहिनीलाई है, यो चाहिँ अनिता बहिनीलाई, यो चाहिँ काइली बहिनीलाई है।
कस्तो राम्रो ल्याइदिनु भएछ नि।
तिमी आफै धेरै लाउँदैन भनेर अलिकति एक दर्जन मात्रै लिएर आएँ कि।
है मन लाउँदैन धेरै। बिचरा दाइले ल्याइदिनु भएछ है, अहिले कपाल काटिदिनुहुन्छ।
अनि यो हरियो पालिस, अनि म कपाल बाँडिदिन्छु। अनि यो हरियो टिका, आज पहेँलो पुर्की धपक्कै बोलेकी हिउँछ त।
गीता दिदीले ल्याइदिनु भएको कुर्ती सुरी लाउनु पर्यो, लगाएको छैन नि त मैले, त्यत्तिकै छ।
हो त्यही लाउ न
ल अहिले अब कपाल सप्पल बाटेर चुरा सुरा लाएर
ल। अनि म चाहिँ यहाँ कपाल काट्न गएँ, कपाल सपाल काटेँ, कपाल काट्ने ढिला भयो भने त्यही भएर नि मान्छे हुन्छ नि यत्तिकै पर्खिन पऱ्यो।
कपाल पनि काटेको रहेछ नि त, त्यो भएर ढिलो भएर रहेछ।
अझ एकजना मान्छेलाई त भाइ म बाहिर जान्छु, कस्तो ढिलो भएको छ, मलाई के अरे टाइम दिन सक्नुहुन्छ हजुर भने, हुन्छ हुन्छ काटिसक्यो भनेर भने कस्तो राम्रो भाइ त्यस्तो भनेपछि त अनि मान्छेहरू त मैले भनेपछि मान्छे त लट्ठै भइदिइहाल्छ नि।
ए हो, कस्तो मजाले भनेछ है, अम्बो सर्लक्कै।
एउटालाई चाहिँ काट्दै रहेछ, अब काट्दा काट्दा त के उ गर्नु होइन। अनि त्यो काट्न बस्ने भाइलाई चाहिँ भाइ मलाई कस्तो ढिलो भएको छ, म बाहिर जान्छु होइन, मलाई टाइम दिन सक्नुहुन्छ भने हुन्छ दादा भनेपछि म त कस्तो खुसी लाग्यो।
त्यस्तो है।
हजुर
ल अहिले बाटिदिनु ल मेरो, अहिले त ठुट्टै पारेको छ केस पनि मैले त गर्मीले।
ल मासु पनि फेरि तिमीलाई मन परिरहेको छ, म सामान खनाइदिइहाल्छु है, म खनाइदिइहाल्छु खै।
ए मासु खै, मासु खनाउनु त हो त, यो यहीमा खनाए पनि भइहाल्यो नि यसमा।
बित्दैन बित अबिँदैन एकदम हुन्छ।
अँ हो ल, यो मासु कतिको अरे?
430 को।
कस्तो तोड्दैन त्यो त,
अनि के अरे 750 अरे।
कस्तो बढेको छ मासुको भाउ, दामी है।
अनि हेर तिमीले भने जस्तै छ नि मासु चाहिँ फेरि है, एउटै बोसो सोसो केही छैन नि फेरि त्यहाँ।
मलाई चाहिँ बोसोहरू केही मन पर्दैन नि त, त्यही भएर के। ल
फेरि भर्खर भर्खर उठिहाल्नु नि नआउने कि यो मोबाइल पनि मलाई।
ल अब चाहिँ 450को मासुहरू हेर्नु कति थोरै।
हेलो
अनि अहिलेको जमाना यस्तो छ, कति भाउ बढेको छ अहिले।
हजुर,
ल अब सेकुवा खान नपाए पनि के गर्नु, तल तल लागेर अलिअलि भएको छैन है। ए
अस्ति भर्खर खाएको यार, खाली खाना मात्रै तिर्सना लगाइरहने दिदी, खाली खाना मात्रै तिर्सना लगाइरहने छिनछिनमा। अब अहिले टक्क भात खान बसेँ, यहाँ चौरासी व्यञ्जन बनाएर अब अनि त्यो खाना खाँदै अनि भात कुरा गर्दै गएँ, यो खाना मन लाग्यो ऊ खाना मन लाग्यो भने तिर्सनै मात्रै लगाइरहने, खानै मात्रै परिरहने हेर त।
यता चाहिँ बकको मासु बनाउँदैछु, अनि यो फुर्र पार्नु पर्यो।
अब अहिले यहाँ रामासी बनाएको छ, त्यहाँ बोडी भुटिया छ पानी बोडी, फेरि अचार बनाएको छ, फेरि दाल छ, उयोहरू छ,
के के खानु मलाई पनि लाने कि खानु र घुम्नुको चाहिँ एकदम सकिन्छु। अब भोलितिर त बाहिरतिर खान जाने।
अनि फेरि थपेर लाउने कि है।
कुन के भने
बहिनीलाई चुरा ल्याइदिएको छु कि सानो हुन्छ है भने हात त ठुलो रहेछ नि त बहिनीको त।
ठुलो छैन, मेरो जत्रै हो।
अब
यो त हुन्छ र अनिता तिमीलाई हुन्छ होला। खै ल त यो चुरा र यो चुरा एउटै त हो नि माप होइन?
हो
होइन नि, यो ठुलो होला नि, त्यो होइन एउटै हो अन्त है।
यो ठुलो हो, एउटै छ।
अहिले लगाउन है।
अहिले लाउनु ल, अहिले गरेको छ त्यहाँ खोलमा गर्दै। अनि अर्को पनि धेरै लाउनु भने फेरि पैसा दिन्छु अनि किन्नु है।
अर्जुन दाइले क्या अनितालाई ल्याइदिएको रहेछ।
कहाँनिर हो पसल? यदि सानो भयो भने साट्नु पऱ्यो नि त, भनिदिनु न।
अनि त्यही त यहीँ डाँडामा के माथि देखाएको उहाँले है, त्यो टेलर र अनि किराना पसलको बिचमा छ नि।
ए अँ है अनिता, निस्कालाई ल्याइदिने पनि हाम्रो अनिताले नै हो है।
ए
अँ चुरा ल्याइदियो। आज हरियो टिकामा कस्तो राम्रो देखेको अनितालाई है।
राम्रै देखेको,
मान्छे त राम्री हो नि बिचरा।
ठिक्क मोटो पनि होइन, त्यो पनि होइन है, ठिक्कको
हाम्रो आइस प्यारी दिदी चाहिँ
दिदी छ अलि मोटो, तर बोला
मार्छ अहिले फेरि। दिदीको चाहिँ सासु भित्र जानुभएको छ है। ल अर्जुन दा प्लेट ल्याउनु त, अलिकति चाख्नु त। आहा, यसमा चाहिँ ग्रेभी हाल्ने।
त्यत्रो धेरै हुन्छ नि।
मासु कस्तो थोरै छ है, मलाई त यो छाला दिँदिनँ है म त।
ल मलाई छाला चाहिएको ल भयो।
चाख्नु त कस्तो भएको छ अर्जुन दाइ?
आमा पर्लै मिठो, पर्लै मिठो।
पर्लै मिठो हेर्नु नि त्यहाँ तातो भएर खान नसकेको। मेरो कपाल बाँड्दिनँ म तरकारी पाक्ने बित्तिकै है।
ल
आहा, बास्ना मिठो छ है।
मिठो।
ल अब हजुरहरूलाई
तर मान्छेले हामीलाई बानी भएर अरू गरेको खास बसको मासु मिठो है, मिठो हो नि बसको मासु।
मिठो हो बसको, तर मलाई चाहिँ फेरि हड्डी यस्तो बोसोवाला मन पर्दैन कि, यस्तै मासु छाला मात्रै सिर्फ, अरू चाहिँ चाहिँदैन फेरि।
300 ल्याउनु भनेको थिएँ मैले, 400 पिसको ल्याउँदा नि थोरै भयो भने अनि कति रिस उठ्छ होला मलाई।
अँ यति रहेछ, थोरै भयो। अनि मैले चाहिँ दुईजना 300 मासु
अब 250 भने पहिला 250 है, दसैँको दिन 250 लिएर आए पुग्छ होला भनेर।
250
अनि त्यहाँबाट
कति हुँदो रहेछ? 250 यति हुँदो रहेछ है। हुन त म पनि अब अचार त बनाउँछु कि सुकुटी पनि बनाउँछु, तर एकदमै धेरै धेरै ल्याइन्छ नि त, 100, 150, 150 हो त्यस्तो। आमामामामा म त पागल भइहालेँ।
पहिला के अरे 55 सालको 50 सालको 50-55 सालको कुरा गरिदिने कि
आयो 3 पाथी भात बनाएको छु है, अहिले खाएन भने नि मैले फेरि।
अन्त के भात चाहिँ धेरै खानमा आज टेस्ट गर्न लाग्यो मैले हिजो खाएँ
रोटी कस्तो छ टेस्ट गर्नु त लु। यो रोटी चाहिँ हजुरहरूले अर्डर गरेर खान सक्नुहुन्छ। मेरो खोर्सानी पडाक पडाक पड्केर केही छैन यहाँ। अब भयो होला दाजु, अफ गरिदिउँ।
होइन अलि सानो बनाइदिउँ न
भएको छैन है, सानो पार्दै ल। कस्तो छ ल, कस्तो मिठो छ क्या रोटी।
रोटी पर्लै मिठो पनि
मिसा धुमी राई हो है उहाँको टिकटकमा आइडी छ, मिसा धुमी राई। उहाँले दामी बनाउनुहुन्छ। मैले नम्बर पनि मेन्सन गरिदिएको छु सायद हिजो कि अस्तिको भिडियोमा। अबि पड्केको होइन बम जस्तै खोर्सानी पड्काएको क्या मैले, कस्तो मिठो छ है दाइ।
त्यो देखाइदियो है, त्यसो यसो यसो गर्नु
आम्मामामामामा पड्कायो होइन, यो छोपेन भने त जिन्दगी गयो नि फेरि। भयो होला दाजु।
कुरा त एकदम बुद्धि गरेर गर्ने हो। एउटा ऊ पड्किएर पनि खुर्सानी पड्के पनि त्यस्तो बम पड्काएर गर्ने आत्तिन्छ।
अबि लु भयो, अफ गरिदिएँ मैले त।
ल
अहिले तपाईँ भइदिएको तपाईँ पनि भएको थियो।
भाग्दैन म त।
अहिले यहाँ हेर्नु नि यस्तो खान्छ कि अहिले भात यति हाल्थेँ यति भन्छ नि। त्यो भात उफ्ऱ्यो भने मैले दिन्छु। यस्तो अचारहरू झन् बनाएको छु। ल हुन्छ सजिलो।
यतापट्टिबाट गर्ने क्या त, कतापट्टि राम्रो देख्छ है मलाई फेरि मेरो अनुहार फिल्टर लाऊ है, मलाई अलिक राम्रो देखाइदियो।
यताबाट राम्रो। अनि कसरी फिल्टर चाहिँ लाउँछ हौ काम?
लाउँछ त मान्छेले फिल्टर
फिल्टर चाहिँ हुँदैन नचाहिने कुरा।
बनाउँछ नि मान्छेले, कस्तो राम्रोसँग बनाउँछ, उसलाई त नआउने भन्छ फेरि।
अनि त्यो फिल्टर चाहिँ कसरी आउँछ अरे नचाहिने? मेरो म
त्यो नि राम्रै आयो।
कस्तो काली काली मान्छे त कस्तो गोरो भएर बनाएर
काली कालीमा अँ त्यहाँ राख्ने, अनि तपाईँले त्यहाँबाट गर्ने आएको छ हेर्नु।
यहीँ राख्ने हो यहाँ कस्तो उल्टो बनाएर बसेर पनि बनाउँछ त। म पनि पछाडि फर्क्यो भने तिमी पनि पछाडि कि तिमी यतापट्टि फर्किनु पऱ्यो। हेर त त्यहाँ कस्तो आएको छ।
त्यसो यता फर्किन्
अहिले त आएको छ
आएको छ म देखेँ। अनि तपाईँले बनाएको चाहिँ कसरी खिचिदिने त? अनि
यामा यो अनुहार त्यो कपाल त त्यस्तो मोडेर
कपाल सबै ठुटो बनाएको छ। कस्तो अरे अनि त के अरे कालो कालो मान्छे पनि कस्तो आउँछ अरे?
फिल्टर गरेर कस्तो राम्रो आउँछ नि।
हो नि है।
हजुर, अनि फिल्टर गरेर।
युट्युबमा चाहिँ कसरी आउँछ हौ टिकटकहरूतिर? मलाई त्यो टिकटक आम्मामामा बनाउनै मन लाग्दैन, पिलित्त गोरो न गोरो।
यस्तो नबिगारिकन राख्नुहोस् है यहाँनिर।
हजुर हस्, मेरो गीता दिदीलाई धेरै धेरै धन्यवाद। यो कुर्ता सुरुवाल चाहिँ आज लाउने मौका परेको छ।
कहाँ यो ल्याउनु भएन, पर्दैन पर्दैन
ल्याइनँ मैले, पर्दैन। अघि भर्खर नुहाएको, हेर्नु न यस्तो च्यापच्यापै हुन्छ काममा त।
ठिक छ सानो।
तपाईँले हात धुनुभयो?
अनि के गरेर दिएर हात नधोए
सबै त्यहाँ मेरो यहाँ फेरि उयो के अरे चिल्लो लाग्ला नि रोटी खाएर।
कस्तो दिएर डिटोल लाएर हात धोस्, डिटोलको बाहना खाने यहाँ अनुहार नपरेको कस्तो बेहोरा
खोइ सुन्छु अनुहार नपरेको भन्दैछ। त्यहाँ रेकर्ड भएको छ त है, रातो बलेको छ। के चम्किँदै हिँडेको होला है, पन्नौली हल्लाउँदै।
अलि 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 तिमी यता बस त, सानो आए अलि यता होइन, त्यो कुर्सी नै सानो यता बस न।
यता यसरी यता भयो, अनि देखिन्छ मलाई।
यसरी बस। देखिएको छ।
ल
यस्तो राम्री मान्छेले नदेखि कसलाई देखिन्छ?
खालि फ्रन्ट क्यामेरा खिच्यौँ नि त हामीले, त्यही भएर क्या। यो यस्ता यस्ता दाजु यसरी गरिदिनु न, यसरी यसरी सिन्दुर गरेर यसरी हुन्छ कि कसरी?
हामीलाई आउँदैन फेरि। हुन्छ, जे गरेर गर्ने गर्नु होइन।
अँ हो यसरी। अँ
कपाल त फेरि 3 स्टेप काट्नु भएछ यसपालि, 3 स्टेप काट्नु भएछ कि।
हजुर दाजु।
त यसपालि पार्लरमा जानुभएछ, नत्र घोप्टो परेर आफै काट्नुहुन्थ्यो।
अँ घोप्टो पारेर म प्रायः आफै काट्थेँ कि अरू बेलामा चाहिँ, यसपाला चाहिँ पार्लरमै काटेको। उयो बढ्दै बढेन कि हेर्नै, त्यही भएर कसैको हात त बढ्ने टाइपको हुन्छ अरे नि त, त्यही भएर चाहिँ सुनेको थिएँ क्या दाजु, त्यही भएर।
हजुर हजुर,
हजुर है, दाजुले आज मलाई झम्के बुलाकी ल्याइदिनु भएको छ, कस्तो राम्रो कलर।
यस्तो भने झम्की बोलाएको होला त।
टिकी पनि ल्याइदिनु भएको छ, टिकी पनि लाउनु पर्यो। अनितालाई कति राम्रो देखेको आज त्यो हरियो टिकाले के कस्तो राम्रो देखेको नि, सुहाउने नि।
यो सिजन हो नि त, हरियो पहेँलो रातो लाउने सिजन हो नि यो।
अँ हो,
तिमीलाई चाहिँ मैले फेरि ग्रिन नै भनेर ग्रिनै मात्रै ल्याइदिएँ।
अँ ग्रिन कलर मनपर्छ मजाले।
3 थरी मिसाएको थिएँ कि, रातो हरियो पहेँलो मिसाएको थिएँ मैले नलिएर।
तपाईँले मलाई पहिला पनि ल्याइदिनु भएको छ, रातोमा छ, रातोमा छ लाछी त्यो पनि।
अर्को पनि छ पोखरामा किनेको, के अरे कति सयमा किनेको तिमीले?
ए 1700मा।
त्यो 1700मा किनेको, 700-800मा आउँदैछ। ल ऊ फेरि आए।
अँ अर्जुन दाई तपाईँ कता हुनुहुन्छ भन्दै आउँदैछ है, खोज्दै माइक लाउँदै।
उनीहरूको नि बिचरा काम हो नि होइन, उनीहरूको यस्तो घाममा हिँड्न मन छ होला, यस्तो झरीमा हिँड्न मन छ होला त मान्छेलाई।
अँ हो नि, हो नि,
आफ्नो बाध्यता आफ्नो उयो त्यस्तो हुन्छ कि दुःख सुख होइन।
दुःख। हजुर।
अब यहाँबाट गएर बिचरा फेरि उताबाट हामीले 20,000 आइसी खायौँ भने यहाँ कति हुन्छ भने 32,000 हुन्छ। अब उनीहरूले बिचरा यहाँ कति कति गरेर गयो भने उहाँ घटाइदिन्छ यहाँको पैसा। अनि त्यही पनि फेरि यति गर न, त्यो तरकारी ल्याउने मान्छेलाई त्यो गरेर त्यो साह्रै हल्ला गर्ने कि उनीहरूले चाहिँ फेरि। अनि के अरे कामै त्यस्तो हो त्यो चाहिँ। सुन न, के अरे एउटा तरकारी ल्याउँदा पनि त्यो यस्तो मकै सकै बोकेर आउँदा पनि साग आयो भन्दा नि मान्छेहरूले के यति गरिदिनु न, यति घटाउनु म हो लुगा किन्न गएको ठाउँमा चाहिँ म पनि ठिक्क मलाई यति पर्छ भन्ने थाहा हुन्छ र म घटाउँछु म पनि होइन। तर त्यो तरकारी ल्याउने, यस्तो त्यो साइकलमा ल्याउने, गाडामा ल्याउने होइन, अनि त्यो डोको बोकेर आउने त्यस्तो मान्छेहरू चाहिँ मैले जिन्दगीमा कहिले पनि घटाउँदिनँ कि।
बिचरा हो नि,
बरु फिर्ता दिनु पैसा छैन भने लिएर जाने भनिदिन्छु, हेरी लिनु लिनु नभयो भने छोडिदिनु भनिदिन्छु। तर कति हुन्छन् आमा हाम्रो कपुरधारातिर के अरे यतिमा देऊ न बार्गिङ गर्ने के बिचरा।
बार्गेनिङ गर्ने।
त्यो चाहिँ अब त्यस्तो मान्छेलाई के बार्गिङ गर्नु है जिन्दगीमा।
हजुर यो लाउनु बिर्सेला फेरि त्यहाँ
बिर्सिन्न, यहाँ कुर्सीमै बसेर पुगार्ने कपाल हो, एकदमै लामो छ उसको, त्यही भएर मैले उ गरेको कि। अनि त्यहाँबाट त त्यस्तो गर्ने नबुझ्ने कि मान्छेहरू धेरै छ हाम्रो यहाँ छिमेकीतिर पनि मान्छेहरू भन्न साध्यै छैन।
भनेर साध्यै छैन है।
अब बिचरा त्यो हरियो मकै आयो भन्यो भने अनि लौ न यति गर्नु न, म त यतिमा यति गर्नु न, ल बिचरा तिनीहरूले नि 15 रुपियाँ तिरेर ल्यायो भन्छ, अनि त्यहाँबाट त 20 रुपियाँ भने त्यो त बोकेर ल्याएपछि 10 रुपियाँ फाइदा दिँदा के फरक पर्छ र होइन।
बिचरा हो, माया लाग्छ हौ म पनि। अन्त होइन
अब यही मात्र हो
के आफै उमारेर खानु पर्यो होइन,
कि आफै लाउन कति दुःख छ त्यो मकै बनाउने मान्छेलाई नि।
धेरै दुःख छ।
अब केही पाउँदैन नि बहिनी कृषिहरूले। अब जस्तो उ गरेको फलाएको कति ठाउँबाट आएर अनि त्यहाँ लास्टमा उनीहरूले त गोलभेडा पनि के अरे 25 रुपियाँ 20 रुपियाँ किनेर यहाँबाट कृषिले बेचेछन् भने अनि लास्टमा पसलमा गएपछि कति हुन्छ थाहा? अनि त्यहाँ त के अरे 100 रुपियाँ ऊ त्यस्तो हुन्छ महँगो, त्यस्तो छ।
महँगै यहाँबाट लिएर गएर।
अनि यिनी जुन दुःख गर्नेले पाउँदैन कि, दुःख नगर्नेले त फाइदा हुन्छ। हो त्यसरी घुमाइरहनु भने है मैले है।
ए सरी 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 सरी।
हो त नि
अन्त
है धागो लगाएँ मैले। अब
कपाल चाहिँ खतरा बाट्नुहुन्छ है अर्जुन दाइले अबि।
बाटेर बाँच्छु पनि, जुरो पनि मैले दामी बनाइदिन्छु है।
जुरोहरू दामी बनाउनुहुन्छ।
मैले अब त्यो मेरो टल टल रहेछ, त्यो कति त बहिनीहरूलाई पठाइदिन्छु भनेको कि त्यो काममा भर्जिनियामा, अमेरिका भर्जिनिया।
ए
मेरो सागर भाइलाई धेरै माया, सागर भाइ तपाईँले बुहार्नु भयो कति राम्रो के मेरो सागर भाइ।
तर यो धुँदाखेरि अलिक सानो हुन्छ होला है यो कपडा। अहिले चाहिँ हल्का लुज भएको छ, तर लुज लुज चाहिँ मनपर्छ है मलाई। कुर्ता सुरुवालहरू चाहिँ टाइट फिटिङवाला मन पर्दैन।
त्यस्तो फिटिङवाला त्यो मलाई सर्ट लाउँदाखेरि फिटिङवाला त्यो कालो सर्ट छ नि, अनि त्यो कालो सर्ट साह्रै फिटिङ भयो भनेर अनि मैले अनि मेरो जेठो भान्जालाई गिफ्ट गरिदिएको।
है अस्ति नै
अस्ति उनलाई मन कस्तो सुहानी, कति ह्यान्डसम, कति राम्रो मेरो जेठो भान्जा, ए आमा हो भनेरै साध्य छैन।
उमेरमा राम्रो हुन्छ हौ सबैजना।
घोरेले हुन्छ बैसामा स्याल पनि, थाहा नि त, स्याल पनि घोरले हुन्छ अरे के।
ढिकी हो।
लेकै सल्लो पियरी बेसीमा टुनी, मेरो माया नबने भइगुनी।
म त कपाल छुएँ कि निन्द्रा लाग्छ हौ आमामा, निदाउनु आँटिसक्यो म त यहाँ।
है ग्यास माऱ्यो तरकारीको ए बहिनी, अन्त हात अलिकति धोएर गएर होइन ऊ भइसक्यो त्यो अलिकति हात ग्यास मारिदिन्थ्यो।
ए मारेको छुइनँ नि मैले। होइन उसको हात उयो छ, म गएर मारेर आइहाल्छु। तपाईँले सक्नु आँट्यो होइन? अनि त जो ग्यास मार त साँच्ची बिर्सेछु म त। छ्याबै सुक्यो होला जम्मै, अब झोलसोलहरू बर्बाद भयो, केसँग खाने?
अब तरकारी कस्तो बिहानमा हपक्क भएर पसिना आउने मेरो चाहिँ
पानी पऱ्यो नि गर्मी त गर्मी नै छ, पर्छ होला एकछिनमा 3 बजीतिर।
होइन, पर्दै हुन्थ्यो नि। यो टाइम पनि थाहा, नेपालको मौसमको टाइम सबै थाहा नि उहाँलाई। फेरि मौसम यति गते उति गते, यो चाड यो ऊ बाढ भन्ने जम्मै थाहा छ उहाँलाई।
यो मौसमले
उहाँलाई त कति थाहा होला।
म जस्तो होइन,
के बोलिदिने के बोलिदिने, कहिले कहिले त म त झन्डै बेहोस भएर ढल्छु उस्तै पऱ्यो भने कपाल काटेर अस्ति नै कस्तो राम्रो हुन्थ्यो।
कस्तो होइन कि गरम हुने अबि सक्दैन म त।
केही सहन सक्नुहुन्न कि उहाँ अलिकति ऊ चाहिँ होइन त्यस्तो हुनुहुन्छ।
अनि कपाल झऱ्यो भने स्याउ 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 हुन्छ।
यहाँ सिउँदो पानी भन्नुभएको थियो होइन, त्यही भएर सिउँदो पारिदिएँ कि मैले अलिकति अलिकति।
ए हजुर म पारिदिन्छु
ल उहाँ 3 स्टेप भएर अलिक ठिकै देखेको छ होइन।
दामी है।
यस्तो फरक्क परेर चाहिँ नाच न
एकछिन पछाडि, एकछिन यहाँ पछाडि जान त देखेको छ कि छैन मेरो? यसरी यसरी चाहिँ देखेको छ,
यस्तो भयो आमा देखेको छ नि।
देखेको छ नि होइन?
हजुर ल हेर्नुहोस् त, ल ल एक चुल्ठी बाटेर भनेर यसरी चुल्ठो हल्लाएर यस्तो यस्तो यस्तो
दामी भयो एकदमै। अर्जुन दाइलाई धेरै धेरै धन्यवाद। दुई चुल्ठी बाटेर
सोह्र साल काटेर म त जानी भए निरीमाया नौ डाँडा काटेर। त्यो कम्मर भएको नि कहिले साँच्यो त्यो कम्मर चाहिँ। म त जानी भए निरमाया नौ डाँडा काटेर। आउँछ नाच्न त जे भयो नि यतिको आएको नि राम्रो। खै के के अब
अब टक्क लाएर भएको छ, भएको छ, ठिक्क भएको छ।
हजुर हो यसरी यहाँ उ गरेँ नि सुटिङ गरेर आएँ म नि।
लिएर आएको यत्रो डन्टा।
अब भिडियो के सुटिङ गर्न सिक्नु पऱ्यो म पनि सुटिङ गर्दै आएको म।
उयो के अरे यसको अचार होइन हाल्दै ल, बेलुकालासम्म बनाइदिएको अचार चाहिँ खानु दामी बनाएको छु है मैले।
ल यहाँ लु भयो अहिले एकैचोटि।
म चाहिँ अहिले हालेर खान्छु। म चाहिँ तामाको खान्छु क्या, तामाको हो ल।
किन आफै हाल्नु बस्नु न तपाईँ। हजुर हजुर अनि पछाडि नमस्ते गर्नु दाजुभाइ सबैजना धेरै मान्छेले।
हजुर यी मेरो चाहिँ अनि पानी नल्याइदिएको नि, त्यो बेहोरा नराम्रो, पर्लै नराम्रो।
अबे यस्तो
फ्यान अन गर्नु त त्यहाँ प्लग गरिदिएको छु मैले।
कहाँ हो गर्ने
हो त्यहाँ प्लग जोड्नु नि त्यो व्हाइट कलरको त्यो फ्यान त हावा घारा आउँदो रहेछ। अनि हजुरहरूले माइक लगाउनु भएको हो भन्नुभएको, हामी त माइक साइक इधर उधर केही लाउँदैन है।
ऊ त नघुम्ने बनाउन मिल्दैन, तिमीलाई पनि चाहियो नि त नि अलिअलि अन्त नि।
हो मलाई त चाहिँदैन।
हो हुन्छ हुन्छ उसो भए हुन्छ।
यसरी यसरी गरिदिन्छ है।
ल आयो आयो आयो।
आयो सिधै पारिदिएको सेउसीको मुखको अगाडि।
अँ
भयो।
भयो भयो नानु भयो।
ल हेलो हजुर नमस्ते सबैजनालाई जिउवा। म काइँलीको तर्फबाट आज अर्जुन दाइले झिलिमिली बनाइदिनु भएको छ मलाई।
जीवा
यस्तो चुरीहरू खास दुइटा ल्याइदिनु भएको थियो रहेछ, म चाहिँ दुइटामा अप्ठ्यारो हुन्छ कि भात खानलाई, अनि फुकालेँ मैले चाहिँ।
अनि त्यही भएर फुकाउनु भएको।
तामाको अचार खाने अर्जुन दाइ?
एउटा सानो हाल्यो यहाँ मलाई, किनभने मलाई घाँटी समात्तिहाल्ने रहेछ कि।
ए हो ल,
ल भयो मिठो।
म चाहिँ के के को अचार खाने होला है? म त फेरि मनपर्छ हौ तामा सामा इधर उधर।
नमस्ते जीवा, सबैजनालाई धेरै माया है एकदमै एकदमै सबैजनाले हामीलाई माया गरिदिनु भएको, देश विदेशबाट, नेपालबाट, जति दार्जिलिङवासीलाई पनि, जति हाम्रो नेपाल अधिराज्य, जति 12 राष्ट्र, सब 14 अञ्चल 77 जिल्ला नेपालको सबैलाई हाम्रो तर्फबाट धेरै धेरै माया।
देश विदेशबाट। ल खाएँ ल मैले चाहिँ।
हाम्रो भिडियो हेर्ने नहेर्नेलाई भन्नुहुन्छ कति मान्छेले है फलाना फलाना ठाउँको नाम लिनुहुन्छ, यस्तो गर्नुहुन्छ, त्यस्तो कहिले पनि होइन म। अब हजुरको नामै थाहा छैन। अब कति फ्रेन्ड लिस्ट आएको त्यहाँ भने कति हजार आयो होला मेरो पल्लो फ्रेन्ड लिस्ट। अब त्यो कस्तो कोही म चाहिँ के गर्छु भने त्यो यसरी यहाँ खिचेर सर्केर है गरेर के अरे यसरी खिचेर गर्दाखेरि ठुलो भएर आएर मान्छे पनि चिनेर अनि नाम पनि यस्तो भएर गऱ्यो भने गर्छु, नत्र भने मैले एक्सेप्ट गर्दिनँ, म जान्दिनँ पनि होइन। अब धेरैलाई गरेको छु गर्न चाहिँ मैले। अनि नाम हाम्रो भिडियो हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, धेरै माया हजुरहरूलाई सबैजनालाई। अनि पोखरा गुरुङ च्यानल किन तताउनै परेन मैया हो, मैले त नतताइकन खाएको है।
तताउँछु ल यो। म त तातो तातो मिठो लाग्छ क्या। हजुर म चाहिँ लरक लरक मनपर्छ क्या।
अनि अनि मेरो चन्द्र भाइ, मेरो जीवन गुरुङ भाइ, अनि मेरो सुनिल भाइ, अनि मेरो कर्म भाइ, कर्म भाइ जे जस्तो पनि एकदम माया लाग्छ तपाईँले जस्तो जे सोचे पनि अब सोच्ने नै बनाए मान्छेले, अब ठिकै छ, बन्नुहोस्। अनि सुनिल भाइ पनि त्यति पहिला जस्तो छैन, अब ठिकै छ, धेरै माया तपाईँलाई पनि। अनि मेरो हङकङको बहिनी है, पार्लरमा काम गर्नुहुन्छ उहाँ चाहिँ, नाम नभन्नु भएको छ, नामहरू नभन्नु भन्नुभएको छ। पार्लरमा काम गर्ने बहिनी एकदमै राम्रो हुनुहुन्छ, साह्रो मजा के। अनि त्यहाँबाट त अनि मेरो प्रेसा बहिनीलाई पनि अलि सन्चो छैन भन्नुभएको थियो, के कस्तो भयो मैले धेरै पछि सम्झेँ, किनभने मैले दाइ, म त दाइ होइन, म तपाईँहरूले सम्झिने हो नि त, मैले मात्रै सम्झिने होइन कि। अनि त्यहाँबाट त पूर्णिमा बहिनीलाई पनि सबै ए सब हाम्रो जति देश विदेश हुन्छ सबैलाई मेरो सन्ध्या ढकाल बहिनी पनि राम्रो हुन लाग्छ, एकदम राम्रो सफल होस्, राम्रो होस्। अनि मेरो सुब्बा भाइलाई पनि, सागर भाइ चाहिँ हिजो बोल्नुभयो, कति खुसी लाग्यो, धेरै कुरा गर्नुभयो, धेरै माया गर्नुभयो। 50 लाख त 22 दिनको छुट्टीमा अरे 50 लाख त दिनदुखी गरिबहरू यस्तो हुन्छ नि, अब जस्तो मान्छेहरू बुढापाका अलि यस्तो यस्तोहरू त्यति खर्च गरेर सबैले बाँडेर जानुभएको अरे। धन्यवाद छ तपाईँलाई, तपाईँले 50 लाख बाँड्नुभयो, तपाईँलाई 50 करोड अरब आउँछ नि अब त्यहाँबाट। हो, त्यो पनि राम्रो हो। अनि एकदमै ऊ हुनुहुन्छ। अनि त्यहाँबाट त मेरो गीता बहिनीको त अब कुरै नगर्नु, गीता बहिनी त हामीले तपाईँलाई मनपर्ने कुराहरू बनाएर खान्छौँ, हामी तपाईँलाई सम्झिन्छौँ। साइली बहिनी पनि त्यस्तै सम्झिन्छौँ। साइली बहिनी फेरि अहिले ताइके फुराउ जस्तो कहिले फुर्सद हुँदैन उहाँको, कहिले फोन गर्नुहुन्न। हामीले गऱ्यो भने मात्रै, त्यो पनि गऱ्यो भने उठाउँदैन है। अब लमतरीको त कुरै गर्नु उहाँहरूमा। अनि मेरो डेनिस बाबा अहिले काठमाडौँ हुनुहुन्छ कि कता हुनुहुन्छ, धेरै माया अस्ति अब बोलाउने भनेर कुरा गरेको, हामी नै बाहिर गयौँ। अनि त्यही भएर कि हामीलाई त्यहाँ छिमेकमा यसो कार्यक्रम थियो हल्का फुल्का, अनि त्यता कुरा नि गरेँ हामी दाजुबहिनीले, आज त डेनिस बाबुलाई बोलाउनु पऱ्यो भनेर।
है साँच्चै त्यो दिन
अनि भन्नुहुन्छ डेनिस बाबु चाहिँ जहिले कान्छी आएको बेलामा मात्रै आउनुहुन्छ, किन आएपछि नआउनु भयो भने उहाँको पनि फुर्सदै हुँदैन।
त्यस्तो होइन।
अनि उहाँ पनि बिजनेसम्यान मान्छे, अब यत्रो ठुलो बडा मान्छे हाम्रो डेनिस बाबु डेन्जर खतरा मान्छे हो नि त, साह्रो राम्रो मान्छे नि, ह्यान्डसम, अलिकति दुब्लाइदिन्थ्यो कि अब 20 किलो जति। ल डेनिस बाबु धेरै माया है तपाईँलाई,
डेनिस बाबाले भिडियो त हेर्दैन।
नहेरे पनि भन्न त पाइयो नि त। ल भन्दै हजुरहरूले खानु भएको छैन, नखाएकोले सँगै खाऊँ है, आउनु ल हाम्रै हेरेर खानु भन्नुहुन्छ, अब ल खानु हाम्रो हेरेर ल।
कस्तो मिठो हेर्नु न, लरक लरक। यो अचार र रोटी मगाउनु होला हजुरहरूले।
भएन ल भयो, राति राति नहाल न, अरूलाई मिठो।
सेकुवा खान नपाए पनि यसले भुलिदिन्छ क्या। के भएको होला है, सेकुवा असाध्यै खानु मन लाग्छ मलाई, किन होला?
उस्तै दुला भए त जिन्दगी खत्तम हुन्थ्यो तिम्रो, कसम हुन्छ।
है।
तिमीले खाना मन नजाने जे कुरा पनि रेडी गरिदिने, जे पनि गर्ने भएर पो। तर अहिलेको पारीको चामल चाहिँ हाम्रो के भयो के भयो कि कन्कियाको फुल जस्तो के अरे कमिलाको फुल जस्तो, कन्किया जस्तो के
तर यो त अलिक नरम भएको छ भिजाएर।
भिजाएर राखेर त्यसो गर्नुपर्ने छ। तामा भिडले
तोरीको तेलमा फुरायो, कस्तो मिठो बास्ना हरहरे आयो है।
बास्नै मिठो हरहरे।
म चाहिँ फेरि काँचो काँचो तोरीको बास्ना आयो भने साह्रो मिठो लाग्छ चुवाक है। यो रोटी चाहिँ हजुरहरूले
हजुरहरूले के गर्नु भने इन्डियामा त भन्नै पर्दैन हुन्छ, तेल अलिकति थोरै हाल्ने अनि खुर्सानी चट्ट पखालेर धरिसकेपछि ठ्याक्क ताइमा हालिदिने अनि अर्थ गर्छ के, मतलब धेरै डढाउने होइन नडढाउने होइन कि, अनि मिठो हुन्छ एकदमै। यसले त जति खायो पनि पेट दुखाउँदैन, पेट काट्दैन।
पाकेको हुन्छ नि त मजाले।
पर्लै मिठो म यहाँ
दामी।
जहिले पनि अब यो प्लेट चाहिँ यस्तै राख्ने बनाउनुहोस् है, अब अन्त नराख्ने, बरु बाँदर भयो भने नखाएको कुरा त्यो अनि टेबलमा राख्नु पनि साबुन लाउनु पर्छ चौथो। अलिकति डिसिप्लिन पनि सिक्ने कि तपाईँ पनि,
हजुर हजुर हो नि त त्यहाँ।
अर्कालाई मात्रै नभन्नु।
त्यो कत्रो डरलाग्दो खोर्सानी हालेको, अहिले त खाइसकेन भने नि फेरि।
खाने अन्त
लाछी देखाउनु पऱ्यो अलिअलि है।
अनि
ल अब म पनि माम खाएँ ल, माम खानुभन्दा अगाडि चाहिँ रोटी खाएको खाएँ ल दाजु।
धेरै खानुहोस्। अनि मामाहरू चिउरा सिउरा पनि खाने कि नखाने अब?
खान्छु होला सायद आज। साउन भनेको एकदम धेरै खानुपर्ने चिज अरे नि त है। के भन्छ दिदीबहिनीहरूले हो।
के के धेरै खानुपर्ने, माछा मासु नखाने, व्रत बस्ने, दुलाको लागि के शिवको लागि त्यस्तो व्रत छ त म त थाहा छैन। हामी त मजाले खाने मासु भात। शिव कहाँ छ कहाँ छ, कसले देखाएको शिवलाई?
मासु त है आज त दामी भएछ हौ। हुन त सधैँ मिठो हुन्छ तर
हौ त्यति त नफाल है, छुर्पीको गर्दा पनि पर्लै मिठो आएको
कस्तो मिठो भएछ। कस्तो सुरुवालहरू लाउनै अप्ठ्यारो हुन्छ मलाई त, लाउने बानी नभएर क्या।
है।
फ्यात्रङ्ग कटोरो माथि फ्याङ्ला फ्याङ्ला लगाएर कुद्ने बानी, अनि बडी पनि दामी भएछ।
पोहोर त कान्छी बहिनी अन्तरी बहिनी आएको थियो, हामी झर्ना गएको थियो है। सायद ठुल्दिदी आउने बेला भएन भने
अलिक ठुलो चाहिँ उता चेकअप गर्दै हुन्छ नि त त्यही भएर
यता गर्दैन। अन्त माइली बहिनीलाई सपना देखेको, सोनीलाई भान्जालाई सपना देखेको, अनि म चाहिँ काँडा काँडा भएर के त्यस्तै देख्छु कि मैले फेरि सबै कुराहरू।
हो। कस्तो मिठो एकछिन अड्के।
म चाहिँ हल्का माम थप्छु होला क्या आज।
त्यही भने मैले क्या माम थप्नु क्या, म हालिदिन्छु एकैचोटि।
हाल्दैन
मिठो भएको छ नि त, आउनु यहीँ।
म आउँ यहाँ यहाँ आउँछु कि सजिलो हुन्छ क्या दाजु बहिनीलाई, किनभने यहाँ जाने झर्छ, तरकारी थप्न पर्दैन माम हल्का
माम कति धेरै भएको छ अनि खानु क्या कस्तो मिठो भएको छ।
क्याबेज नगाड, धेरै नगाड, ल अब नाइ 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 नाइ, झोल यहीँ छ, सबै यहीँ छ।
यति अब अलिकति यति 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 खानु, ए झोल अलिकति थाप्नु झोल। साह्रो मिठो भएको है
पर्लै मिठो भएको।
आज चाहिँ कसम
अब है के होला मलाई फेरि दिनभरि घट्दैन पिर के हामीलाई चाहिँ फेरि, किनभने त्यो पिर पनि नघटिने हुन्थ्यो होइन।
है, घट्दैन भन्ने पिर के।
हामीलाई फेरि बिहानै बेलुका खाना चाहिन्छ कि अरू जस्तो गरेर त खाए सिद्धेले हरे मरियल जसरी बसिँदैन, मजाले खाने हो। खानेकुरा चिजबिजहरू छैन यहाँ भन त। ठिक्क भयो। बोडीको तरकारी कस्तो मिठो भएको।
अन्त बोडीको तरकारी हाल्नु नि त अलिकति।
नाइ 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 सब यहाँ नाइ,
यहाँ छ त, हाल्नु भने
धेरै नहाल्ने, धेरै नहाल है।
कस्तो मिठो भएको छ।
पर्लै मिठो बोडी चाहिँ। ल भयो ल भयो, अब नाइ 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 भएन।
अब अलिकति
हामी चाहिँ यहाँ अब अचार सचार बनाउने एकदम बिजी, सुकुटीहरू बनाउने काम भएर बिजी। अस्ति लडेर भयो जति पनि गएको आज जानु पाएन, म फेरि जान्छु भोलितिर। अब यहाँबाट गएपछि भोलितिर जान्छु सेत दिदीलाई नि भेट्नलाई।
है भेट्नु लाग्छु।
अब त सेत दिदी नि बिचरा एज पनि भयो होइन, अनि त्यही भएर बिरामी भएको छ। र मलाई त एकदम हेल्पफुल गरेको मान्छे, राम्रो गरेको मान्छे, मैले नि गरेकै छु। र सबैलाई गर्ने मान्छे हो, मलाई नि गर्ने त्यही त भनौँ न, गर्नेलाई फेरि सबैले त्यो नै गर्दो रहेछन् क्या जिन्दगी। कहाँ के आएको बारेको जात भने जात है, कन्के पनि भात है भन्ने मान्छेले।
उसले ल्याइदिनु भएको हो नि। के भने त्यो भने
जात भनेको जात है, कन्के पनि भात है भने कि अब हामीलाई यो चामल उ भइरहेको छ नि, अब यति यही पनि भात त खाइरहेको छौँ त हामीले।
हो नि, हो नि,
अनि दिनै ढेँडो खानु पऱ्यो भने मन।
झन् स्ट्रङ हुन्छ नि ढेँडोले।
अनि ढेँडोले राम्रो नि एउटा भाइ हुन्छ युट्युबमा धेरै धेरै जाने, म जहिले पनि लाइक गरिदिन्छु है। त्यो मिठो गुन्द्रुक कोदाको ढेँडोहरू कस्तो खानुहुन्छ, कस्तो राम्रो देखायो नि तिमीले, कस्तो राम्रो छ त भाइ पनि मान्छे नि।
खानुहुन्छ? गाउँमा हो, गाउँमा बसेर ढुङ्गामा खाने,
मैले देखेँ टिकटकमा
ढुङ्गामा खाने चाहिँ
उहाँ चाहिँ, उहाँ पनि युट्युबरै होला कि।
देखाएको छु क्या मैले। ए हो, तपाईँले हेर्नुहुन्छ?
म चाहिँ टिकटकमा हेर्छु अनि लाइक गरिदिन्छु, त्यही थिचिदिन्छु, अर्थ जाने छैन। तर पर्लै मिठो काहीँ आज।
आज त हो झन्डै।
ए हो,
के अरे के भन्नु आँटेको थिएन, यस्तो हाँच्छु आयो भने सम्झेको हुन्छ दाजु हो।
अनि चम्किदिन्थेँ, अब यहाँ पानी हुँदैन भन्ने बित्तिकै कहाँबाट चम्किदिनु।
अन्त
अनि आजको हाम्रो खानेकुराहरू दामी खाइसक्यौँ है, हेर्नु
दामी भयो कस्तो। मैले त झन् कतिवटा खाएँ अघि झ्याम कि झ्याम।
त्यत्रो एक प्लेट बनायो। हजुर मिठो भएको है आज।
यो पनि है
हामीले पोहोर दसैँबाट चितवनबाट स्टार्ट गरेको कि मलाई काँडा काँडा याद आयो कि, म जहिले जहाँ बस्थेँ म पुनाको याद आयो क्या।
यसो खान्छ है।
पुनाको बहिनी बिचरा साह्रै राम्रो छ नि, भान्जा भान्जी ज्वाइँ बहिनी, मेरो पुनाको बहिनी तपाईँलाई पनि धेरै धेरै धन्यवाद, धेरै माया। फ्ल्याट पनि किन्नु भयो अरे, सिँगै घर पनि किन्नु भयो अरे, उसमा दोकानहरू पनि एकदम राम्रो चलोस् तपाईँको गरेको, धेरै माया मेरो बहिनी है।
नेपाल आउँछु भन्नु हुँदै थिएन।
आउने भने आउन पाउनु भएन, जम्मै सपिङ गरेर राखेर आउनु पाएन क्या। कहीँ जस्तै बोल्न पाएन भन्नुभयो, एकचोटि बोलिदियो न फोन गरेर बेला। अनि चाहिँ पुनः हुँदा पनि कति मेसेज गर्नु भएको अरे, मेरो घर दाइ विजय दाइ भनेर फोन गरेर ज्वाइँले अब हेर्नु भएन, भ्याउँदै भ्याउँदैन, धेरै बिजी हुन्छ नि त ज्वाइँ त। यहाँको शनिबार भन्दा कहिले फुर्सद हुन्छ ज्वाइँको, तर शनिबार पनि जानुपर्छ है।
कपाल मिलाएको क्या यसरी।
अबे त्यो लोकल स्टाइलको भएको नि।
यस्तो हो नि त राँगा मासु बनाउनु भनेको क्या। तर मैले सिकाएको है फेरि, होइन त? मैले तिमीले कहाँ आउँथ्यो राँगा मासु बनाउनु?
गाउँघरमा आगोमा बनाएको जस्तै भएको छ आज।
यहाँमा त्यत्रो खुर्सानी बुत्यायो है दाजु बहिनीले। अब मान्छे पागल हुन्छ है। मलाई एकचोटि यहाँ काना पिर भएर अत्याचार छ क्या एकचोटि। अनि मिठो भएको छुर्पीको अचार नि पर्ला मिठो है
मैले चाहिँ खाइनँ आज नि त,
भन्दिनँ।
यहाँ तामा हुन्छ भनेछु।
यसो यसो भनेर बनाउनु भएन,
तर छुर्पी भनेछ नि मही हुन्छ नि दाइ, मैला उसिनेर फाटेर निस्किन्छ नि त्यो अरे क्या।
त्यो त्यही हो अरे क्या। अनि यसो त्यो सेर्पिन बहिनीले बनाउँछ, पहिले चाहिँ सेर्पिन बहिनीहरूले चाहिँ के गर्छ भने जिरा र खुर्सानी के के पड्काएर अनि त्यहाँ नुन हालेर अनि यस्तो यति खान्छन् कोदोको ढेँडो। अन्त सक्दैन है त्यसरी त, त्यस्तो त झोलसित मात्रै त मकै ढेँडो खाने मैले त, बरु मासु चाहिँदैन, फर्सी मन होस् कि कर्कलो होस्।
छुर्पीको ग्रेभी बनाएर खाने रहेछ होइन? कसरी बनाउँछ अरे
त्यो के भने यस्तो हुन्छ झोल, पहिला मैले यस्तो पानी जस्तो हुन्छ।
झोल?
अनि डल्ले खुर्सानी टोक्ने, त्यो सिल्टुमारको दाना हाल्ने, अनि गम गम ढेँडो खाने, मैले ढेँडो खाएको गरेर। म त सक्दिनँ है त्यस्तो त।
भातभन्दा धेरै ढेँडो खानुहुँदो रहेछ है उहाँले।
ढेँडो मनपर्ने, अनि थुक्पा चाउमिन, अब त्यो हुन्छ नि त चाउमिन कच्चा कुचीले पेट भर्ने कि। हाम्रो बहिनीले चाहिँ अल्छी लगाइदिन चाहिँ फेरि है। हिजो मलाई यति आशा नि उठेको छ, यति उ पनि भएको छ है, अब के भन्नु भन्दिनँ पाएँ।
भन्नु न भन्नु। दामी।
हाम्रो छिमेकी दाजुभाइ अनि छिमेकी मेरो बहिनी बस, छिमेकी मेरो हाम्रो बहिनी बस्छ।
म भात थप्छु ल अलिकति।
खाऊ, मैले थपेँ अनि हो नि त।
अन्त अलिकति थप्नु पऱ्यो मलाई।
त्यो अचार त्यत्रो पऱ्यो कि त्यो जहाँ चाहिँ तिमी जमाइ
खान्छु अब।
म समाइदिन्छु, तिमी हाल न ल।
समाइदिनु न। आमामामा,
अत्त साह्रो म जिन्दगीमा मलाई आज त एकदमै मैले यस्तै बनाएर खुवाउन बोलाउँछु मेरो बहिनीलाई। कपडा हेर आएको मासु यस्तो मिठो बनाएर
मिठो भएको दामी।
झोल हाल नि त अलिकति।
अबे भयो यहीँ यत्रो पुग्यो। आमामामा।
यो अचार बन्द गर।
त्यहीँ होस् न त्यहीँ।
अनि त्यस्तो मिठो।
खुर्सानी चाहिँ
यो चाहिँ चेक गर्नलाई मैले एक पाउ मात्रै लिएर आएको थिएँ क्या हिजो अस्ति। अलिकति झोल हाल न।
अबे यत्रो झोल छ अहिले।
त्यो लसुन खाइहाल है, नखान है।
खान्छु नि, अबे खान्छु नि।
त्यो खाएर देखायो त लसुन खाऊ न, खाइहाल। मैले त अहिले सिद्धिन्छु, तिमीलाई पर्खेर बसेँ
तिनवटा खाइसकेँ।
है। मलाई जिब्रामा चार चाहिँ मनपर्छ क्या,
छ्या।
अनि टोकेर खाँदा पिरै नहुने, अनि त्यो चार मिठो हुन्छ कि।
हामीलाई पुरा कस्तो राक्षस तरिकाले खाएको खोर्सानी भन्नुहुन्छ है, मनपर्छ। यो अलिक उता लानु त, तपाईँको भात देखेन होला सायद।
देखाएको छ। मेरो ठुलो दिदी हुनुहुन्छ, एकदम
छोटीको दिदी।
अब ठुलो तरकारी पर्ला पनि बनाउने, पिरो चाहिँ नहाल्ने कि एउटै पिरो हाल्नु न। मसला त भन्दा केही हाल्दै हुँदैन। अनि त्यो पहिलोचोटि बहिनी नि खालि जन पड्काउने हो जेमा नि। त्यो उनीहरूको स्किनमा
हामी शेर्पाहरूले एकदम सादा खान्छ क्या, त्यस्तो खाँदैन।
त्यही त।
म चाहिँ गुरुङसँग बिहे गरेर स्पाइसी खाने भएको क्या।
अहिले त अनि मैले भन्नुहुन्छ हजुरहरूको स्पाइस हुन्छ अरे, अलिक नर्मल पनि बनाउन मिल्दैन भनेर भने मिल्छ भन्दा
अब कसैले त खानुहुन्छ, तर प्रायः धेरै नर्मलै खानुहुन्छ।
भक्तपुरबाट। अनि हेर्दा त्यत्रो खुर्सानी दर्शक पनि एक ताप एक त फ्राई पनि भरि बनाएको।
अँ हो,
अनि उहाँहरूले के सोध्नुहुन्छ, तपाईँले त सबै खाएको कि फाले हो कि के भन्नुहुन्छ कोही कोही म त। अनि त्यो भन्ने बेला कस्तो उ लाग्छ क्या। अनि अब हामीलाई अचार पर्न कस्तो हामीलाई पिङ्कीलाई, विष्णुलाई, रेखालाई, रमा बहिनीहरू, अब जस्तो नि त्यो रायनी बहिनीहरू अहिले जस्तो भए पनि कति पठाउनु मन छ हाम्रो सागर भाइलाई। अनि माइकल भाइहरूकोमा पठाउनु मिल्छ मिल्दैन अरे क्यानाडामा यहाँ हो?
मिल्दैन। भेज आइटममा त मिल्छ हौ।
ए अनि त क्यानाडामा भने माइकल भाइहरू क्यानाडाको होइन, यहाँ कति भोइस मेसेज पठाउनु भएको छ हाम्रो किरण होइन, यहाँ एकजना दिदी आउनुहुन्छ मेरो चिनेको, त्यो बेलामा गएर भए हुन्थ्यो
मैले माइकल बाँदरेलाई म्यासेज गरेको थिएँ, हेर्दैन अनि ए हेर्दैन अरे, वाट्सएपमा म्यासेज गरेको थिएँ।
हो।
अनि त्यसपछि सबै पठाएको थिएँ, पहिला तिमी के के खाने भन अनि म तिमीलाई पठाइदिन्छु है बाँदरे भनेको थिएँ। बाँदरेले फेरि एकदम नजिक है मेरो बाबु चाहिँ, फेरि माइकल चाहिँ उता क्यानाडामा छ नि त। अनि तर अहिले चाहिँ निकै नै भयो ग्याप भएको, म पनि बिजी भएर सायद ऊ पनि बिजी भयो होला।
साह्रो राम्रो बोली बचन मिठो कि विदेशी मान्छेहरू झन् कहाँ हुन्छ, तिमी स्वदेशी।
मेरो बाबुलाई धेरै धेरै माया है, दिलले माया मारेको नभन्नु है। त्यही भएर चाहिँ एउटा गएँ है फेरि खाका खिकी गर्नु। ओ अरे आमामामा, सरलग्दै भुँडी बोकेको आइमाई जस्तै भयो अब। उफ,
अनि हमाल बहिनी लन्डन जान्छ जाने यहाँ?
तामाङ जान्छ किन नजानु लन्डन त।
ए ल, अनि हमाल बहिनी पनि धेरै पठाउनु लाग्नु भएको छ सबै मिलेर। त हमाल बहिनी
फापरको पिठो त मुस्ताङबाटै बनाएर मगाउँछ र कहिलेकाहीँ रोटी खान्छ हामी, गिलो रोटी के मनपर्छ। हिजो नि खाएँ म त।
तेरो हाल्ने कि अचार
अँ है राख्छु नि।
गनाउँछ चम्चाले गर्दा, चम्चाले एउटा बेलमा राखेको त भरे खाना हुन्छ।
अँ है ल
धेरै यस्तो दुःख गरेर बनाएको चिजबिज धेरै फाल्ने होइन।
यस्तो मिठो भयो, दामी भयो।
यसो गरेर यो कागज झिकेर त्यो साइड लगाइदियो अनि यसमै राख यो चम्चाले, यो चम्चाले भन न अहिले किन माग्ने बिदा अहिले?
अँ अहिले राख्छु भने एकछिन न, पहिला बिदा मागौँ न।
खालि बिदै माग्ने बिदै माग्ने। ल न ल, म पख नाग्रामा धान चामल जम्मै गरेर सिधा बिदा गरौँ न। खालि कुरा गर्दैछ मान्छेहरू के अचम्म होला है।
एकछिन म पानी लिएर आएँ ल।
हस्, त्यो राम्रो सानो त्यो हरियो यो अब कुर्ता सुरुवाल पनि एउटा के अरे रातो कुर्ता हरियो सुरुवाल अनि हरियो सल भइदियो भन्थ्यो कि हरियो कुर्ता रातो सुरुवाल अनि रातो सल भइदियो भन्थ्यो कि त्यस्तो मिस भयो।
आमामामा,
मान्छे अर्कै टाइपको डिफ्रेन्ट भयो कि अलिकति त्यही भएर।
आफ्नो जे छ त्यही लाउने। रातो लाउने बेलामा रातो खोजेर कहाँ हिँड्नु, ग्रिन कलर कहाँबाट खोजेर हिँड्नु हो किन हुनु त
जीवनमा उसले कानमा त अहिलेसम्म एउटा इयरलिङ एउटा केही पनि छेडा पनि छैन कान।
लाउँदैन।
एकचोटि एउटा छेडेर जयको डायमन्डको थियो कान हराइदियो हराइदियो। सायद त्यो डायमन्ड पाएन है।
पाएन नि, हरायो नि।
कसरी भन त, कहाँ जाँदाखेरि हरायो कि हामी बाहिर जाँदा हरायो कि घरमै हरायो भन त?
बाहिर जाँदा होला हौ, बाहिर जाँदाखेरि।
ए ल त
हजुर दाजु। अनि हमाल दिदीलाई के भन्ने अरे?
हमाल बहिनी, अब तपाईँले भन्नुहुन्छ अजन दाई यो ऊ भन्नुभन्दा मलाई भन्नुभन्दा काइलाई नै भन्ने कि फोन गरेर
उहाँले भनिसकेको छु मैले, उहाँलाई सबै पनि भनेर पठाइसकेको।
हो यो पनि जान्छ अहिले।
जान्छ, सबै जान्छ, युके हङकङ सबै जान्छ क्या, लन्डन सबै, अमेरिका, ए युरोप सिउरोप जम्मै जान्छ।
ल ल, अब सबै जान्छ त्यहाँ अमेरिका र क्यानाडा अनि कोरिया कुन ठाउँमा मात्रै नजाने होइन।
क्यानाडा, अस्ट्रेलिया, अमेरिका।
अमेरिका फेरि हाम्रो मान्छे अमेरिकामा छ धेरै।
अनि माल्टा पनि जाँदैन, माल्टा पनि जाँदैन है, माल्ट्रा पनि जाँदैन क्या प्राय।
त्यो अरुणा बहिनी हुनुहुन्छ नि, अरुणा बहिनी तपाईँहरूले खाँदैछ त मलाई कस्तो लाग्छ।
अरुणा बहिनी भन्नाले
अरुणा बहिनी अमेरिकामा खै के उहाँको चाहिँ त्यो अमेरिकाको ठाउँको नाम चाहिँ आउँदैन भन्न, अरू अरूको आउँछ बरु, त्यो बहिनीको अलिक अप्ठ्यारै छ कि, अनि त्यही भएर के भन्ने ठाउँमा हो।
ए
एकदम मजा आउँछ। हिजो बिहान नि फोन गर्नुभएको थियो, बेलुका पनि सधैँ गर्नुहुन्छ, कति राम्रो बोल्नुहुन्छ। तपाईँको बाबुलाई एकदम धेरै राम्रो होस्, तपाईँले सोचेको भन्दा धेरै राम्रो होस् होइन मेरो तर्फबाट। अनि बहिनी चाहिँ अब नेपाल अस्ति कहिले आउनु भएको थियो अरे, अहिले आउनु भएको छैन।
आमामा गजबले खायो,
त्यो सबै है खाएको मजाले खाने यसरी हो कि यो खाउन्जेल त अनि केही कुरा पनि याद आउँदैन कि, त्यो के खाने बेलामा घिन नसम्झिने रे, सुत्ने बेला ऋण नसम्झिने कि होइन त।
उठ्नै सक्दैन हो।
ऋण पनि जसलाई पनि हुन्छ, लोन हुन्छ। ऋण र लोन भनेको त
अँ
इङ्ग्लिसमा लोन होला, नेपालीमा ऋण होला, अनि हिन्दीमा चाहिँ के हो?
हजुर हजुर। कर्ज, कर्ज भन्छ होइन, कर्जा, कर्जा, कर्ज हे मेरा बहुत कर्ज हे भन्नु जस्तै भन्छ होइन, के के भन्छ?
के थाहा मलाई, तिमी बढाउने मान्छे बसेको मान्छे, म इन्डियामा गएर ऋण गरे भए मलाई थाहा हुन्छ भने, नेपालमा त गर्दिनँ म।
तपाईँ इन्डियामा त्यत्रो वर्ष
यहाँ कस्तो डर लाग्छ नि अब।
ऋण भन्ने चाहिँ
मेरो अहिले कति भने
तर लिने बेलामा आफै नराम्रो हुन्छ क्या, जसले ऋण दिएको हुन्छ नि त्यही है, हो नि।
त्यो कसरी अन्त है आफूलाई कस्तो लाउन मन लागेको र जिन्दगीमा बेबटुल वर्तमानमा हिँड्दै थिएँ, सुन के अरे औँठी के अरे सिगरीहरू नभएका नि हिँड्दैन थिएँ।
अनि अनि
मैले फ्यामिलीलाई पनि त्यस्तै सिरिन पाउसम्म त्यस्तै गरेर राखेको छु, छोरीलाई पनि त्यस्तै गरेर दिएको। मैले छोराहरूलाई त फेरि एउटा मुन्द्रा बनाएर पनि देखाइनँ, हाम्रो भात खुवाइ गर्नु हुँदैन, भाप्दैन, वर्तमान गर्नुहुन्न। छोरीलाई त भात खुवाइ नगरे नि उ नगरे नि गुन्ने चोलै नगरे पनि हाम्रो गुन्ने बेकै दिन एउटा साडी दिने हो, अनि बेकै दिनमा अनि कपाल काटिदिने मामाहरूले, अनि त्यही वर्तमान हो कि। त्यही भएर मैले गरेको सब पहिला गर्न सम्म गरेर अनि गरेर थाकेर अब चाहिँ म किनभने पढाइ नभएर र पनि अझ नि दिमाग र ऊ चाहिँ कसरी मोबाइल चलायो होला, मैले जम्मा 4 कक्षा पढेको मान्छेले कसरी गर्छ
तर उयो जमानाको 4 क्लास पनि धेरै ठुलो हो नि फेरि।
हो, अनि त्यति गरेर गरेर अनि यतिको गरेर बसेर अनि मैले आज मेरो भनेको जस्तै ज्वाइँ बहिनी मलाई भगवान्ले ज्वाइँ बहिनी अनि त्यही त
राम्रो थियो नि। खाने त आफ्नो मनको इच्छा चाहना नमाने त खानेले खान्छ नि, किन नखाने त्यस्तो त होइन।
खान्छ। ल भन्दा हाम्रो गन्थ मन्थन धेरै हुन्छ, एकैछिन भेटौँला, एकैछिन भने
ल आजको हाम्रो यो मुकबाङ भिडियोबाट चाहिँ बाई बाई भन्न चाहन्छु।
खालि बाहिरै भन्दा
1000 लभ, उडी उडी चुप्पा।
गीत भन्नु मन लागेको।
गीत भन्नु मन लागेको छ अहिले भनिदिन्छु नि त ल, अहिले गरिदिन्छु नि त ल।
ल ल खिचेर गर्नुहुन्छ, गीत गर्नु भने एउटा गीत गर्नुहुन्छ, अब भनौँ भने एकैछिन फेरि हाम्रो त।
पानी पनि के आउने र जानेको मात्रै उयो हो कि है भरि।
अनि मेरो पनि त उ गर्नु पर्ने त, लुगाहरू उ गरेर उठाउनु छ।
अनिता जान्छ त, जाँदैछ त। लाखो माया तिमीलाई अर्थ भो के को जुनी ल ल ल ल।
एकचोटि यस्तो धागोले यस्तो गरेर त भएन, यस्तो गरेर कि एकैचोटि ल यस्तो गरेर उ गर न।
कस्तो कस्तो राम्रो देखेको छ है, अघि देखेको छ तान्ने तर राम्रो आएछ, राम्रो देखेको रहेछ कि। कलर पनि मिठो कलर के है यो।
अँ राम्रो महिना भन्ने त्यही त नि, जहीँमा बसेर हिजो नि रमाइलो भएको हाम्रो, अलि रमाइलो भएको। अनि के अरे हजुरहरूलाई अब खै सम्झेको जतिले सबैले भनेकै छु, अनि नसम्झेको जतिले चाहिँ अब नमस्कार पुरस्कार एकदम धेरै माया, उडी उडी चुप्पा I love you. अब सबैलाई कस्तो हुन्छ भने एउटा नाम भयो भने अर्को नाम भन्न उ गर्दैन।
यो चाहिँ हजुरले काकाभित्र
म अहिलेसम्म मेरो गाउँघरको आफ्नो आफन्तलाई मैले कसैले म जोड्दै जोड्दिनँ, अनि हजुरहरू नि झन् आफ्नो आफन्त नै हजुरहरू पनि धेरै जोडेको छु, धेरै माया गरेको छु।
मागेर पनि है तपाईँको सामान अलिकति पुगिसकेको छ ल हिजै।